धुँदैछ साथी हो, हातहरू पनि साह्रै दुखेर है। लुगा चाहिँ मेसिनमा हालेको। बुहारी कहाँ जानुभयो? यहाँनिर लुगा धुलाइ हुँदैछ हाम्रो है। अब यसलाई निकालेर सुकाउनु पर्छ, मारमुर केही पनि गर्नु जरुरत छैन, त्यहाँबाट निकालेर सुकाउनु पर्छ हो। 12 बजीको खाना खाँदैछु, हेर्नु होला बोइल सब्जीसँग है, च्याट्टा परेर। अनि बासमती राइस भन्नुभएको छैन, यो बगडा चामल हो। अनि बोइल सब्जी खाना खानु लागेको 12 बजीको लन्च। खाना खाने वाला है, स्पेशल सब्जी है बोइल, आप लोग नहीं समझता होगा बोइल। और आलू भाजी थोड़ा सा और बोइल सब्जी के साथ खाना खाने वाला है लन्च। दोस्तों देखिए मेरा खाना, मेरे लिए तो स्पेशल है सब्जी। म पनि खानु लागेको, तर आज बिहान पूजा गर्ने बेलामा आज चाहिँ के भयो भयो आँखा चिलायो। अनि मजाले झन् मुख धोइदिएको त झन् कस्तो चिलायो पानी परेर। अन्त मार्दा मार्दा आँखा पनि मेरो त रातो रातो भएको छ साथी हो। अब भिडियो पनि नबनाउनु नहेर्नु भनेको हो कि खै भगवान्ले थाहा छैन, अब मैले हेर्नु छोड्दैन हो साथी हो। आँखामा एलर्जी भएर पुरा चिलाएर अब फटाफट खाना खाएर दबाई खाने। अनि गुड आफ्टरनुन दोस्तों, सास बहू ले रहा हूँ खाना पीना और गुड आफ्टरनून आप लोग भी लीजिए। हम लोग का ऐसे चल रहा है सिंपल सिंपल सब्जी। और हर टाइम मीट तो खाती है लेकिन हर टाइम नहीं खाना है ना, कभी कभी तो सब्जी भी लेना पड़ेगा। और मेरा आँख में भी एलर्जी हुआ है तो इसलिए अभी का खाना ले रहा हूँ, आप लोग भी लीजिए। गुड आफ्टरनून, गुड आफ्टरनून है साथी हो, धेरै नबोलौँ होला है। 12 बजी खाना बुहारीले लिनु हुँदैछ मोबाइल हेरी हेरी। अनि सासूको लागि यहाँ छ बोइल सब्जी हो, साग र आलु चिज छुर्पी गाईको हालेर। अनि सासूको पनि यतातिर लडिरहेको छ है खाना। अब खानु लागेको साथीहरू, चटनी अनि यो यसै पनि यो हल्का पिरै होला है सब्जी। है साथी हो, खानापिना लिँदैछु हामी। साथी हो, हाम्रो चाहिँ चिया पाक्दैछ, दुध चियापत्ती चिनी हालिसक्यो यसमा है साथी हो। अनि गुड इभिनिङ साथीहरूलाई। अब यो चिया उम्लेर चाहिँ मैले कपमा हालेर खाने हो साथी हो। गुड इभिनिङ है साथीहरू।
चिया बाँड्ने काम चाहिँ भइसकेको छ हो। अब यसलाई चाहिँ ठेगानामा पुर्याउने काम हुनेवाला छ हो। अब म चिया पुऱ्याइदिन्छु सबैजनालाई।
चिया मात्रै पियो, नानीहरू बिस्कुट लिनुहुँदैछ।
जुन माइली नातिनी
म यसमा खाने।
ए
हुन्छ, जुनमा पनि खाऊ, एउटै त हो।
मैले त सिसामै दिएछ।
ओ साई, कहाँ गयो सुनिता? गेट ढङ गरेछ, कोही गयो बाहिर? ए ला त छप छप छप।
झसेको बाहिर जान्छ।
ऊ चिया बिस्किट खाऊ।
अझ
ए उता अर्को छ।
यो नानी दुईजनालाई चाहिँ नुहाइ धुवाइ गरेर यहाँ रेडी पारेर राखिदिएको छ। हेर्नु होला साथीहरू, हाम्रो घरको आउने पिँढीहरू चाहिँ यस्तो छ है साथी हो। चाहिँ मेरो कान्छा छोराले घरमा केही थिएन भनेर के के सामान ल्याउनु भएछ। यहाँ मरमसला होइन, यो के हो मलाई पनि थाहा भएन, दाल हो कि के हो, हल्दीहरू। यो बिहानको नास्ताको लागि साथी हो, पास्ताहरू, यहाँ दालहरू पनि जोडले ल्याएछ, 4-4 केजी 3-3 केजी 4-4 केजी हो, सबै केजीभन्दा 1.5 केजीभन्दा कम्ती छैन। यहाँ चाहिँ सुक्खा खोर्सानी रहेछ, यो चाहिँ मैदा हो कि के हो, मैदा रहेछ के हो। अनि हल्दी, ए के अरे अदुवा। अनि यहाँनिर चाहिँ यो के हो, चामल, चामल पनि भन्नु नआएको साथी हो। कान्छा छोराले यति मार्केटिङ गरेर आफै ल्याउनु भएको, आफ्नो बाइक पनि अर्कोतिर राखेर। अनि यो चाहिँ न्युटेला रहेछ राखेर, अनि स्कुटीको साथीहरूको मागेर स्कुटीमा यत्रो सामान ल्याउनु भएछ कान्छा छोराले हो। हेर्नु होला साथीहरू। सौदा चाहिँ कान्छा छोरा ल्याएर किन देखाएको तपाईँहरूलाई भने, काइँली बुवालाई आँसु आयो अरे हौ। ठुल्ठुलो दाजुहरूले अब होइन उयो गरेन, कान्छा देवरले घर सम्झेर हरेक कुरा सबै ल्याउनु भएछ भनेर आँसु आयो अरे काइँली बुवालाई भनेर चाहिँ मार्केटिङ देखाइदिएको साथीहरू तपाईँहरूलाई।
आजको दिनमा चाहिँ हाम्रो घरमा एकदम सबैको फेभरेट आइटम चाहिँ पाक्नु गइरहेको छ। अब यो प्याज कटाइबाट तपाईँहरूले चिनिहाल्नुभयो होला, बुझिहाल्नुभयो होला हो। आज चाहिँ हाम्रो घरमा पोर्कको मोमो बनिँदैछ
अनुहार देखाऊ।
र म चाहिँ हो कुक, हेड कुक र मेरो हेल्परमा हुनुहुन्छ रुबेन भाइ। रुबेन भाइ चाहिँ रोइ रोइ बनाउनु हुँदैछ किनभने एकदम खुसी लाग्यो अरे। यो चाहिँ खुसीको आँसु हो काकी मेरो, धेरै दिन बाद हाम्रो घरमा मोमो पाक्दैछ भनेर खुसीको आँसु हो अरे कि। फेरि आफै बिर्सेछ अरे, अस्ति भर्खर खाएको होइन,
कहाँ
आँसु खोइ, आँसु खोइ। अस्ति भर्खर खाएर खानै नपाएर त कुरा गर्छ तिमीहरू।
खुसी हौ अहिले भर्खर।
घरको घरको जस्तो हुन्छ नि त हौ।
अस्ति भर्खर खाएर,
अस्ति हामी दरबारमा गएर खाएको नि त,
अस्ति झन् रेस्टुरेन्ट लगेर खुवाएको, त्यो पनि आफ्नै रेस्टुरेन्ट हो त, अन्त त्यहाँ लगेर खुवाएको।
दरबारमा गएर खाएको हो। आजको दिनमा चाहिँ
घरको भनेको
खै कति काटिसक्यो?
अब सुती सुती खान्छ अरे नि त आज रुबेनले खाँदी खाँदी।
कोपी पनि हाले क्या हो?
उफ्री कहाँ हाल्छ हौ कोपी, एकदम मासुको, एकदम मासु, प्योर मासुको, कोपी सोपी हुँदैन। प्याज, बन्दकोपी, अदरक, बास।
के हाल्छ अरे?
प्याज मात्र प्याज, कोपी सोपी इस्कुसहरू केही मिसाउँदैन हामी हो, मात्र प्याज। त्यसमा चाहिँ जान्छ सुँगुरको मासु चटक्क पारेर हो, अन्त त्यसमा चाहिँ अदरक जान्छ, बास, त्यति नै।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ,
मासु मार्केट गएको
ठिक छ। आज नातिले पनि हेल्प गर्दैछ। अब भरेसम्म गर्नु नि, फेरि एकछिनमा छोडेर नजानु, बोजू त सन्चो छैन हो। अनि दिदी त उहाँ के हो कोनि बसिरहेको छ।
त्यस्तो
किमा रेडी भयो है साथी हो। बुहारीको अम्ला पनि दुलो दुलो पारिरहेको छ अब।
मेरो हो त्यो
ए रुबेनको हो, नातिको अम्ला पो अरे।
मैले गरेको।
सुँगुरको मासु अनि सुँगुरको मासु र प्याजको किमा रेडी भएको छ है साथी हो। यहाँ पनि मुछेर रेडी, आँटा होइन मैदा, मैदा मुछेर रेडी भइरहेछ है साथीहरू।
कत्रो कत्रो खाने त बोजू
यहाँनिर हेर्नु होला कति सेतो मैदा, गोलो ठुलो हुन्छ।
हुन्छ यतिको ठुलो हुन्छ अझै।
बारू बारू।
हाँस हाँस।
गुड इभिनिङ साथीहरू, हाम्रो चाहिँ
गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई।
आज गुड इभिनिङमा चाहिँ यस्तो काम हुँदैछ साथीहरू।
झमेला काम हुँदैछ।
अब यो नाइटमा खाने हो होइन, झमेला झमेला खाँदा त अब मिठो नि त खाँदा त होइन।
मैले त मुनमा खान्छ जस्तो लागेको थियो।
अनि यो चाहिँ के को हो भनिदिनु बुहारी,
चोचे
यो चाहिँ आटाको
भनिदिनु बुहारी।
हामी सबैको फेभरेट पोर्क मोमो, हामी सबैजनाको फेभरेट, प्लस जातले पाएको, अब हातले खाने हो।
अनि भन न त गुड इभिनिङ।
गुड इभिनिङ साथीहरू सबैजनालाई, मेरो आमाको साथीहरूलाई, मेरो साथीहरूलाई, हामी सम्पूर्णको साथीहरूलाई धेरै
बिचार
खानु पाएन बडा बेसी खुसी भएर बेसी बोल्दैछ त आज
माया दिनुहोस्।
सुषमा
त। सुँगुरको मासुको मोमो प्याज हालेर अनि मजाले बनाउनु हुँदैछ बुहारीले, अनि साह्रै खुसी हुनुहुन्छ है। गुड इभिनिङ। यहाँ सासू चाहिँ थला परिरहेछ चिलाउनेले हो, एलर्जीले।
झन्डै त्यही बोल्नु नपाउँदै खुसी
अनि साथीहरू यस्तै हुँदैछ, नातिनीले पनि मद्दत गर्नुहुँदैछ हो।
अब सबैलाई एक एक शब्द बोल्नु लाउनु न, दुई दुई
अनि
म त बोल्दिनँ,
शब्द,
रुबेन थापा नातिले पनि बनाउनु हुँदैछ।
म बोलेर फेरि रोस हान्दैन।
इभिनिङको हाम्रो यस्तो भिडियो हुँदैछ है साथी हो। मेरो नाति चाहिँ उहाँ हुनुहुन्छ हो।
नाति दुई शब्द भनिदिनुहोस्।
काकीले चाहिँ उयो स्कुलमा कति गुड इभिनिङ गुड मर्निङ भनेको छैन नि, त्यति ब्लगमा भनिसक्यो। अब के भन्नु,
आफ्नो आफ्नो किस्मत।
काकीले कि
स्कुलमा भन्नु पाएन र यो ब्लगमा भने के भयो त?
अहिले भन्नु पायो। अब स्कुलको दैलो देख्नु भएको थिएन बोजूले, त्यसले गर्दा हामीले यहाँ भन्नु सिकाएको।
बोजूको कुरा होइन, काकीले भन्दैछ उसले चाहिँ।
बोजू त अहिले पढेको त नासामा साइन्टिस्ट पो हुन्थ्यो।
साइन्टिस्ट हुन्छ बोजू त।
नरेन्द्र मोदीको रिप्लेस हुन्थ्यो निम लामो थापा।
अब के के हुन्थ्यो हुन्थ्यो नि, अब त्यो त छोड्दैन न,
के हुन्थ्यो लु,
सोनिया गान्धीको जग्गामा त निम लामो थापा पो हुन्थ्यो त।
के के हुन्थ्यो।
के के हुन्थ्यो मेरो नाता नातिनीले भन्दैछ है।
निम लामो थापा गान्धी।
बोजू कतिको ट्यालेन्ट छ लु भनिदिँदैछ है। के को जग्गामा हुन्थ्यो अरे?
बोजू यतिको ट्यालेन्ट छ कि नहिके किन कस्तो रुवाइदिन्छ मान्छेलाई।
त्यही पनि गर्नेवाला।
आउनुपर्छ हावा सुन्नु चाहिँ है।
ठ्याक्कै त युट्युबरहरूले खोज्छ होला नि।
यहाँ अब नानीहरूले नाति नातिनीले के भन्छ बुहारीहरूले होइन, बुहारीले त सही बोलेको।
म चाहिँ घरतिर हावा बोल्दैन, म चाहिँ बाहिरै बाहिर मात्रै बोल्दैछु।
अनि हावा कुरा फेक कुरा सुन्नु छ भने चाहिँ मेरो घरमा आउनु होला।
म सुनाइदिन्छु भने
मेरो छोरा बुहारी नाता नातिनीले गरेर सुनाउनुहुन्छ।
सोफा सिटमा चाहिँ बोजू आएर बस्छ, त्यहाँबाट बोजूले भन्नुहुन्छ।
बिमारी बोजूलाई पनि यति यिनीहरू मलाई जिस्काउँछ हौ साथी हो। बोजूलाई जिस्काउने सिस्टम छ यस्तो। यिनीहरू पढेको लेखेको हो, हामीलाई भर भन्छ पढाएको कसले होला, पैसा खर्च कसले दिएको होला।
काली आयो क्या, काली आयो क्या कि सु ए नि आएछ।
मेरो गाडी कहाँ हुन्छ है?
यस्तो छ है साथी हो।
मेरो दारी खतरा आएछ नि काकी,
इभिनिङ भिडियो चाहिँ हाम्रो इभिनिङ भिडियो यस्तो छ। गुड मर्निङ साथीहरू। ए
लास्टको।
कल किन उठाउनु भनेको त
इभिनिङ
कल ब्याक गरेको त तेरो फोनै लागेन।
भिडियो यस्तो छ हाम्रो चाहिँ साथी हो। अनि गुड इभिनिङ। अब नाइटमा खाने हो यो। गुड इभिनिङ है साथी हो, गुड इभिनिङ।
बस।
हजुर।
पाक्यो भने
तँ एक्लै आएको?
अँ
हाई गाइज, आज चाहिँ हामीले स्पेसल मोमो मेकर जयगाउँको एकदम स्पेसल मगाएर ल्याइसकेको छौँ।
अब यसो फेरि गुड इभिनिङ चाहिँ नभन्नु है काकी, गुड इभिनिङ नभन्नु, मलाई वाक्कै लाग्छ। अब
म चाहिँ अरुणाचलको हो।
Special momo maker in the house. Hey,
हे,
कहाँको अरे?
show me your face, show me your face.
अरुणाचलको अरे?
अनि उहाँ हुनुहुन्छ बेल्नुको लागि के अरे direct from Arunachal Pradesh and she is from Jaigaon, Dandagaun Jaigaon, and here is from Sikkim.
म चाहिँ डाँडा गाउँको हो भन्नु न। म चाहिँ डाँडा गाउँको हो भन्नु न। उयो के अरे बनाउनुको लागि चाहिँ डाँडा गाउँ। के अरे Sikkimese boy.
र एक नाङ्लो चाहिँ मैले उठाइसकेको छु र यहाँनिर प्रोसेस हुँदैछ। एन्ड she is from यही घरको local.
उसलाई देखाउनु
म त अहिले पनि नानी त्यस्तै छ, हामीलाई चुस्टेर हो उयो गरेर।
And Ananya, show me your face. Ananya, say hi. Hi
त्यस्तै छ हौ, मतलब मजाले मिल्छ चाहिँ।
hi भन नानी,
अँ, मिल्नु
मैले डान्स क्लासमा भेटेको फुटलाइटमा
हाई गाइस भन न। आज हाम्रो घरमा के हुँदैछ
राम्रै
ल भन न, आज हाम्रो घरमा के पकाउँदैछ भन न।
अन्त त्यसलाई भिडियो पठाएको थिएँ, अहिले छु होइन होला भनेर।
घरमा मोमो पकाउँदैछ।
अनि भिडियो पठाइदियो, म त कस्तो हुन्छ नि अब छक्कै परेँ।
मोमो कसको फेभरेट हो? हो, मोमो चाहिँ हामी सबैजनाको फेभरेट हो।
यत्रो अङ्कलसँग त्यत्रो।
र यहाँनिर चाहिँ चटनीको लागि टमाटर बोइल हुँदैछ र पानी हो। यहाँनिर चाहिँ 3 मक्टु चाहिँ बनिएर भ्याइसकेको छ। 1 2 एन्ड 3। मक्टुको साइज चाहिँ फेरि खतरा छ है।
के खाएको यो रातिको खाना?
मासु भात
रातिको खाना बनायो,
आजको हाम्रो डिनर चाहिँ यस प्रकारको छ, एकदम मिठो मिठो छ, मेहनतको फल मिठो भयो।
सबैजना खानु लागिरहेछ।
त्यति स्पेसल कोक भन्नु न काकालाई ल्याइदिएको।
स्पेसल खाएर सक्दैछ।
झन् एउटा कोक पनि भेटिन्छ भनेको तेरो बाउको बर्थडे अरे होइन, तपाईँको बर्थडे।
म चाहिँ बिमारी परेँ साथीहरू। गुड नाइट भिडियो यस्तो हुँदैछ हाम्रो हो, पकाउनु भएको अनि उहाँहरूले खानु पनि हुँदैछ।
बाबुको नम्बर खोज्दा आएको त तिम्रो फोनमा।
किन बाबु त मिनी खाएको त
सब्जी
लागि चाहिँ ठुलो ठुलो बनाएको छ है साथीहरू। मासु पनि टन्न टन्न हालेर हो, चटनी पनि बदाम हालेर,
के गर्नु बाबा?
सुप छैन त?
टमाटर बदाम खुर्सानी हालेर है साथीहरू।
छोटो एकछिन उयो
यहीँ छ।
सजाएको छैन, हामी कामकुम चपाएर खाने, कामलङ कुमलङ राखिदिएको छ यहाँ, हेर्नु होला।
मलाई हाल्नु होला अहिले।
उयो
पकाएर पनि मोमो
त्यो मक्टु लिएर आऊ।
तर अचार दामी रहेछ हौ।
यति यति खाइसक्यो कि मोमो दुई दुई थाल मोमो खाइसक्यो साथीहरू। सबैजनाले पकाइ तुलाई खाइसक्यो सबैजनाले रातिको खाना मोमो चाहिँ हो।
म त 8वटा हालेको थिएँ कि त्यो पनि खानु सकिनँ, न्याक न्याक भयो हौ। बनाएर बनाएर न्याक न्याक भयो क्या।
अनि म चाहिँ बिमारी पर्यो, खानु लागेको है साथी हो। म पनि
त्यस्तो
किन किमामा के निकाल्नु
बिमारीले धेरै खाँदैन हो, कम्ती कम्ती नै खान्छु होला।
मासु
हाल होला हौ।
रातिको खाना डिनर चाहिँ यो प्रकारको हुँदैछ हाम्रो साथीहरू।
कोक नखाइ खान, कोकले झन् अगाउँछ।
कोकले अगाउँछ,
उयो भयो क्या, बनाउँदा बनाउँदा न्याक न्याक भयो।
पक्कै भयो अगायो बनाउँदा। त्यो कोक खाएर चाहिँ अब ग्यासहरू कम्ती हुन्छ मोमो लागि भनेर खानु हुँदैछ यिनीहरू कोकसँग मोमो।
कोक खाएन भने मोमो खाएन जस्तो लाग्छ।
त्यो पनि डायमन्डको कपमा खानुपर्छ।
सिकरमा के दिदी
धनीमनीको बुवाले हो नि त।
खाएन भने मोमो खाएन जस्तो लाग्दैछ।
त्यस्तो ल्याउनु थालेको अरे
आज कान्छा देवरले सबै कुरा जुटाइदिएछ,
कसले?
सिकरमा
धन्यवाद छ तिमीलाई भाइ।
रासिन पानी मोमोहरू खाने इच्छाहरू पुरा गरिदियो कान्छा देवरले बुहारीको। मेरो त कान्छा छोरा नि, मेरो त होइन, कान्छा छोराले सबैको ख्वाइस पुरा गरिदिएको अरे हो आजको
204 रुपियाँ भर्खर क्रेडिट भयो हेर्न मेरो एकाउन्टमा।
कसको रिफन्ड?
दिनमा चाहिँ।
अँ, अस्ति जियो मार्टबाट कि
ल है साथीहरू, म पनि बिमारी मान्छे, बेला बेला सुत्ने बेला बेला उठ्ने सुत्ने हुँदैछ मेरो काम चाहिँ। अलि एलर्जी कम्ती हुँदा उठ्छु, अनि एलर्जी अलिक बेसी भयो भने फेरि सुत्छु हो। यस्तै हुँदैछ मेरो काम चाहिँ। अब खानु चाहिँ मेरो पनि यहाँ अगाडि आइसकेको छ साथीहरू, हेर्नु होला है। नाइटको खाना खा रहे जी हम लोग मोमो बना के।
सुक्खा खानु सक्छ भात?
देखिए मैं तो थोड़ा तबीयत ठीक नहीं है, मेरा तबीयत थोड़ा ठीक नहीं है, कभी सोती हूँ कभी
होइन सब्जी
भयो त अनि
ओइ दिदी टेकेको पनि छ हौ।
उठती हूँ और खाने के लिए उठ रहा हूँ अभी।
त्यही त भोक लागेको छैन, भोक लाग्यो नि त।
और ये मोमो बनाया है और चटनी बादाम डाल के बनाया है चटनी।
जा दिदीसँग बिहामा जा।
और गुड नाइट दोस्तों आप लोग को, ठीक है।
कलमा के अरे अहिले केटाकेटीको खाना चाहिँ नखाइ आफ्नो बिहामा खानुपर्छ।
सुत्दै उठ्दै यस्तै हुँदैछ मेरो पारा साथीहरू।
त्यही त्यस्तै
अनि खाँदैछु है, खाना म लिँदैछु, अब हजुर पनि लिनु होला।
कहाँ साह्रो पऱ्यो अरे, खानै खाँदैन। मैले त बिहानदेखि खानै खाएको थिएन भन्छु।
गुड नाइट है साथीहरू।
निका
मासु चाहिँ टन्नै हालेको छ है, सुँगुरको हो।
त्यो बहिनीलाई चाहिँ नाच्दैछ नि फुटपाथ फुटलाइटबाट नि
मलाई चाहिँ सुँगुरकै मनपर्छ साथीहरू, त्यही भएर मेरो डिमान्डमा छोराले, कान्छा छोराले ल्याएर बनाउनु भएको बुहारीहरूले है।
अहिले आजकल गानु मान्दैन रहेछ।
दामी नाच्छ तर त्यो बहिनी।
डान्समा चाहिँ दामी छ।
अहिले म फुटलाइट के अरे डल्फिनमा एक सिङ्गल नाचेको त्यो दामी नाचेको थियो त।
तर कपाल चाहिँ छोडिहाल्छु फेरि।
ए
त ममा हाल न हौ, नाटक देखाइबस्नुपर्छ क्या हो।
होइन, एउटा ट्यालेन्ट हो नि
के हो मेरो जिन्दगी, मेरो हात, मेरो जिउ।
यहाँ खान मन लागेछ, भोक लागिसक्यो।
अहिले डाइरेक्ट दिएको थियो त अन्त त्यो डाइरेक्ट रिपिट गर्नु।
के डायलग दियो?
खाँदैन।
ओके खाँदैन भन्दै थियो।
त्यत्रो खानु भयो भयो, बेसी भयो चटनी त्यो।
खाने मान्छेलाई चाहिँ सुँगुरको मासुकै मोमो मिठो लाग्छ है साथीहरू,
दिदीले त पुग्दैन भन्दै थियो त, अन्त कसले पनि खाएन होला।
आमामा बाबुलाई उहाँलाई दिनु अन्त त्यो डल्ला यहाँ हाल्दा पछि टाइममा पिन्ने कोक
सुँगुरकै मासुको है। के साह्रो होला है दुईवटा बच्चाको
चिङ्गलै खाने चिङ्गै त हो।
नियाला भयो अरे।
अँ भयो भयो।
तँ खाने के
अँ
त्यसलाई खाएन नि, तिनवटा कि चारवटा खायो।
मैले खाएर आएर फेरि
अनन्या,
अँ भयो अब भोलि खानु ल।
अनन्या,
तातो तातो खाना भने फेरि मिठो हुँदैन नि त, तातो तातो खानुपर्छ।
हजुर
मेरो फोन चार्जमा छ कि लिएर आइज ल। चार्ज बन्द ल।
कसले फोन गर्यो? के भन्यो तिमीले मलाई भन्नु?
मैले त के भन्नु फेरि?
अँ
झुटमा छ, यहीँ छ। कसले फोन गरे अरे?
के बन्द गरे?
यहाँ खाऊ न त अन्त, यहाँ अलिकति हाल्नु अलिकति चाहिँ बस्नु
ए किचन बन्द गऱ्यो
टन्नै मासु।
यहाँ, बस्नु यहाँ,
भनेको।
यहाँ यता यता
सिट डाउन।
ए किचन बन्द गर्ने भनेको
कप लिनु गएको थियो नि त,
ए कप मैले यसलाई उहिले पठाएको, कप लिएर आइज ल बहिनी भनेर।
अहिले याद आएछ। बस बस बस।
कोकको लागि तैँले मलाई बिर्सेको नि पर्खी।
भयो मलाई, भयो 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 भयो। सुषमा मलाई पुरो उयो भयो, के भयो भयो।
छिची छाछा गरेन होला नि त। तर घरमा बनाएको मोमो जस्तो मिठो त हुँदैन नि त।
के भयो नि दिदी?
अब टन्नै मासु हालेर खानु घरमा हो,
खायो मैले, खायो खायो।
बाहिरतिर मासु कम्ती हुन्छ, कम्ती भयो भन्नु मिल्दैन।
मेरै कपमा खाँदैछु उसको।
त्यही कारण घरमा बनाएर खाएको चाहिँ दामी हुन्छ।
मिना मम्मीको कप हो यो।
मासु ड्याम ड्याम हाल्यो, ठुल्ठुलो बनायो हो।
भयो कोक खाने।
के भयो?
तपाईँले कसको फोन हेर्नुभयो अरे? कसको फोन भन्नु त?
बिमारी भए पनि खाना खानु चाहिँ छोड्नु हुँदैन साथीहरू।
यो को हो?
Good night. बिमारी भए पनि खाना खानु चाहिँ छोड्नु हुँदैन, नभए मरिहाल्छ नि हो।
यो चिन्यो? को हो?
Good night, good night.
साथीसँगै पो थियो रहेछ।
यो को हो?